नमस्कार सबैजनालाई। र पहिला त धन्यवाद तपाईँहरू मिडियाको तर्फबाट यहाँ हाम्रो क्लोजिङ सेरेमनीमा आइदिनु भएकोमा। र हाम्रो यो आज चाहिँ विन्टर क्लोजिङ रेसिडेन्सियलको क्याम्पको क्लोजिङ सेरेमनी। हाम्रो यो क्याम्प चाहिँ 1 जनवरी, 10 जनवरीदेखि चाहिँ हाम्रो यो 31 जनवरीसम्म थियो, जुन चाहिँमा चाहिँ हामीले रेसिडेन्सियल योपालि क्याम्प गर्ने गऱ्यौँ। लास्ट इयर पनि हाम्रो भएको थियो, तर त्यो चाहिँ रेसिडेन्सियल थिएन। र योपालि हाम्रो टोटल 54 जना चाहिँ एप्लिकेन्ट्सहरू थियो, पार्टिसिपेन्ट्सहरू थियो र उहाँहरू सबै यतै हाम्रो श्रीपताम जेएचएस स्कुलको ग्राउन्डमा उयो थियो, हामीले क्याम्प राखेको थियौँ। र यो पालिको हाम्रो मेन थिम चाहिँ के छ भने हाम्रो अनरेबल चिफ मिनिस्टर सरको भिजनमाथि नशामुक्त सिक्किम भनेर छ। र यो हामीले क्याम्प राख्नुको मेन एम चाहिँ के थियो भने हामीले नानीहरूलाई 20 दिन जस्तोसम्मको लागि पनि मोबाइल फोनको युजहरूदेखि चाहिँ अलिकति टाढो राख्नु सक्यो भने, र हामीले यो सँगसँगै हामीले ट्यालेन्ट पनि हेर्दै थियौँ कि हामीले कसरी चाहिँ अगाडि बढाउन सक्ने नानीहरूलाई। र हाम्रो यो क्याम्पमा धेरै धेरै सपोर्टर्सहरू हुनुहुन्थ्यो। हाम्रो अनरेबल डिप्टी स्पिकर म्याडमले पनि हामीलाई फर्स्ट डेदेखि नै सपोर्ट गर्नुभयो र हाम्रो श्रीपताम गाउँबाट पनि धेरैजना मान्छेहरूले सपोर्ट गर्नुभएको थियो र हाम्रो सपोर्टर्सहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब हाम्रो चाहिँ फ्युचर प्लान्समा चाहिँ के छ भने हामीलाई एउटा एकाडेमीको चाहिँ जरुरत छ र हामीले हाम्रो अनरेबल चिफ मिनिस्टर सर र अनरेबल मिनिस्टर सर स्पोर्ट्सको सरलाई पनि हामीले रिक्वेस्ट चढाइसकेको छौँ कि हामीलाई चाहिँ एउटा राम्रो एकाडेमी चाहिँ चाहियो भनिराखेर चाहिँ उयो रिक्वेस्ट राखिसकेको छौँ। किनभने हामीले यो क्याम्प राख्दाखेरि हामीले देख्यौँ कि नानीहरू धेरै धेरै पोटेन्सियल भएको नानीहरू रहेछ। र अब हामीले यो क्याम्प सकेर चाहिँ हामीले नानीहरूलाई यहाँदेखि पठाउँदाखेरि चाहिँ भोलिको दिनदेखि चाहिँ नानीहरूको त्यो ट्रेनिङ जस्तो चाहिन्छ उहाँहरूलाई हुँदैन। र हाम्रो यहाँ अहिले कोच अपोइन्ट हुनुभएको छ यहाँ हाम्रो बिएससीमा, हाम्रो सिएम सरले, अनरेबल डिप्टी स्पिकर म्याडमले रिक्वेस्टमा चाहिँ हामीलाई कोच पठाइदिनु भएको छ र यो कोचले चाहिँ हामीले डेली मर्निङ 5 टु 7 चाहिँ नानीहरूलाई ट्रेनिङ दिँदैछौँ र जसले गर्दा धेरै इम्प्रुभमेन्ट आएको छ नानीहरूमा। र हाम्रो यो नसादेखि चाहिँ टाढो राख्नु लागि हामीले ग्रासरुट लेभलदेखि नै हामीले ट्राई गर्दैछौँ र आउने यो इयरमा हाम्रो क्यालेन्डर इयरमा चाहिँ हाम्रो धेरै प्रोग्राम्सहरू छ, जुन चाहिँ हामी अवेरनेस क्याम्पहरू पनि निकै निकै राख्नेछौँ, प्लान्टेसन ड्राइभहरू पनि राख्नेछौँ। र यति भन्दै मेरो छोटो उयो यहीँ राख्न चाहन्छु।
यो चाहिँ बोइज गर्ल्स दुवैको लागि थियो?
हजुर, यो दुवै, हाम्रोमा टोटल 54 जनामा चाहिँ गर्ल्स 8 नम्बर चाहिँ हाम्रो गर्ल्सहरू पनि थियो। गर्ल्सलाई चाहिँ हामीले रेसिडेन्सियल गर्नु सकेन किनभने हाम्रोमा त्यस्तो फेसिलिटिज त्यस्तो बेसी थिएन र हामीले गर्ल्सलाई चाहिँ त्यही श्रीपताम नजिकको चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले घरबाटै आउने बिहान टाइमिङ दिएको थियो, तर हामीले लन्च प्रोभाइड गरिदिँदै थियो, डिनर पनि प्रोभाइड गरिराखेर चाहिँ हामीले हाम्रो क्याप्टेन्सहरूलाई नै घर उहाँहरूलाई ड्रप गरिदिनु पठाउँदै थियौँ।
यो 20 दिनको तालिम नानीहरूको निम्ति कस्तो रह्यो? उनीहरूले के?
20 दिनमा नानीहरूले धेरै इन्जोय गर्यो र सिक्नु पनि धेरै चिज सिक्यो। र मेन चाहिँ के चिज सिक्यो भन्दा अहिलेको जमानामा नानीले यता घर उता घरमा को के छ भने त्यति साह्रो चिनेको हुँदैन, किनभने फोनले गर्दा उनीहरू बिजी हुन्छ। तर अब यो हाम्रो क्याम्पले गर्दाखेरि जुन चाहिँ नानीहरूकोमा बन्ड जुन चाहिँ भएको छ, त्यो बन्ड चाहिँ अब लाइफ टाइम उनीहरूले एउटा राख्नेछ र लाइफ टाइम एक्सपिरियन्स पनि लिएर गएको छ। फुटबल त अब सानो नानी हो, उनीहरूले जति सक्दो बेसिक्स हामीले सिकाएको छौँ र बेसिक्स सिकाउँदाखेरि पनि हामीले जति सक्दो नानीहरूले हेर्दाखेरि चाहिँ उनीहरूकोमा धेरै पोटेन्सियल छ।